नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई खसीको भुट्टनलाई कसरी स्वादिलोसँग बनाउने भनेर देखाउन गइरहेको छु। म चाहिँ भुट्टनमा मसला बनाएर राख्न गइरहेको छु। यसरी होममेड मसला राखेर बनाएको भुट्टनको स्वाद एकदमै मिठो हुन्छ। भुट्टन बनाउनुभन्दा अगाडि सबैभन्दा पहिला यसलाई बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि मैले कराईमा पानी बसालिसकेको छु। अब यसमा चाहिँ मैले एक चम्चा सौँफ, ज्वानो अनि यो तेजपत्ता राखेँ। यसरी सौँफ, ज्वानो र तेजपत्ता राखेर बोइल गर्दाखेरि चाहिँ स्मेल एकदमै कम आउँछ। अब यसलाई कराईमा राखेर 15-20 मिनटको लागि उमाल्नुपर्छ। मैले चाहिँ यसलाई राम्रोसँग सफा गरेर लिएको छु। यो चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब यसलाई फेरि पनि पखाल्नुपर्छ। मैले यसलाई राम्रोसँग पखालिसकेको छु। यो चाहिँ सफा भइसकेको छ। अब यसलाई मसिनो पारेर काट्ने। अब यो भुट्टन चाहिँ बनाउनको लागि रेडी भइसकेको छ। अब यो भुट्टनलाई फ्राई गर्नुभन्दा अगाडि म चाहिँ यसको लागि चाहिने मसला बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ जिरा, धनियाँ, सौँफ, ज्वानो, त्यस्तै मैले राखेँ मरिच, सुकुमेल अनि अलैँची, टिमुर, ल्वाङ अनि त्यस्तै मैले यसमा एक चम्चा जति तिल पनि राखेँ। यसले चाहिँ स्वादलाई बढाउँछ। अनि यो सुकेको खुर्सानी पनि राख्ने, दालचिनी। यसरी बनाएको मसलाले भुट्टनलाई बास्नेदार स्वादिष्ट त बनाउँछ नै, साथै पचाउन पनि मद्दत गर्छ। साथै यो ज्वानो टिमुरले गर्दाखेरि राम्रो फ्लेभर पनि आउँछ। अब यो मसलालाई हल्का भुट्नुपर्छ। अब यो मसलालाई एकछिन सेलाउन दिनुपर्छ। हल्का सेलाइसकेपछि अब यसलाई पिस्ने। हाम्रो यो मसला रेडी भइसकेको छ। अब यो भुट्टन फ्राई गर्नको लागि मैले यो प्यानमा तोरीको तेल राखेँ। त्यसपछि अब यसमा ल्वाङ, सुकुमेल, अलैँची अनि यो दालचिनी फुराउने। त्यस्तै मैले यो तेजपत्ता पनि फुराएँ। अब यसलाई पनि प्यानमा राख्ने र अब सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वादअनुसार। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि कभर गरेर यसलाई चाहिँ 4-5 मिनटसम्म पकाउनुपर्छ। 4-5 मिनटपछि यो चाहिँ यत्तिको बनेको छ। अब यसलाई कभर नगरिकन यत्तिकै फ्राई गर्नुपर्छ। भुट्टन यत्तिको भएपछि मैले यसमा राखेँ यो प्याज अनि यो पिसेको अदुवा लसुन। अब यो प्याज र अदुवा लसुनलाई पनि भुट्टनसँगै भुट्नुपर्छ। प्याज पनि हल्का रातो भइसकेको छ। अब यसमा मैले राखेँ अघि हामीले बनाएर राखेको मसला अनि त्यस्तै मैले यसमा यो रातो धुलो खुर्सानी पनि राखेँ। यो खुर्सानीको धुलो चाहिँ अप्सनल हो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई मसलासँगै अर्को 2-3 मिनटसम्म पकाउने। यत्तिको भएपछि यो भुट्टन चाहिँ लगभग रेडी भइसकेको छ। अब यसमा मैले यो काटेको हरियो धनियाँ पनि राखेँ। अब हाम्रो यो भुट्टन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो स्वादिलो भुट्टनको रेसिपी पक्कै पनि मन पर्यो होला।
र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.